भाद्र कृष्ण अष्टमीका दिन मनाइने श्रीकृष्णजन्माष्टमी आइतबार देशभरि भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदैछ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमी अर्थात् आजैको मध्यरातमा भएकाले यो दिनलाई श्रीकृष्णजन्माष्टमी र रातलाई महोरात्र भनिन्छ। यस अवसरमा देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना भजन कीर्तन गर्नका साथै विशेष गरी महिलाहरू व्रत बसी रातभर जागराम बस्ने गर्दछन्। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतार एवं वासुदेव र देवकीको आठौं गर्भका रूपमा जन्मनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको विश्वास गरिन्छ। श्रीकृष्ण जन्माष्टमीका अवसरमा पाटनको प्रसिद्ध कृष्ण मन्दिरमा आज बिहानैबाट भक्तजनको घुइँचो लागेको छ। श्रीकृष्ण जन्माष्टमीका अवसरमा काठमाडौँ उपत्यका अधिकांश स्थान र उपत्यका नजिकका जिल्लाबाट दर्शनार्थी आएका छन्। विक्रमसम्म 2072 को भूकम्पपछि यो वर्ष मात्रै दर्शनार्थीले मन्दिरभित्र गएर माथिल्लो तलामा रहेको कृष्णको मन्दिरमा दर्शन गर्न पाएका हुन्। विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रमा रहेका स्मारकमध्ये कृष्ण मन्दिरलाई महत्त्वपूर्ण मानिन्छ। ढुङ्गै ढुङ्गाले बनेको कृष्ण मन्दिरलाई शिखर शैलीको उत्कृष्ट नमुनाका रूपमा मानिन्छ। मन्दिरमा 21 गजुर रहेका छन्। 17औं शताब्दीमा पाटनका राजा सिद्धि नरसिंह मल्लले यो मन्दिरको निर्माण गर्न लगाएका थिए।
श्रद्धालु भक्तजनहरू, तपाईँको साथमा भएका पूजाका सामग्रीहरू पहिल्यै मन्दिरभित्र प्रवेश गर्नुभन्दा अगाडि नै तयार गरिदिनु हुन अनुरोध गर्दछौँ। र श्रीकृष्ण मन्दिरको भर्याङ सानो र सानो भोलिन्टियर साथीहरू लाइनको बीच बीच भागमा खाली ठाउँ देखिएको हुनाले लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिनु हुन अनुरोध गर्दछौँ। भोलिन्टियर साथीहरू तथा प्रहरी साथीहरू तथा स्काउटका साथीहरू लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिनु हुन अनुरोध गर्दछौँ। पूजाका सामग्रीहरूलाई तयार गरी मात्र मन्दिरभित्र प्रवेश गरिदिनु हुन अनुरोध गर्दछौँ। मन्दिरमाथि बस्नुभएका प्रहरी साथीहरू तथा भोलिन्टियर साथीहरू लाइनलाई बढाइदिनु हुन अनुरोध गर्दछौँ। एकबद्ध रूपमा अगाडि बढाइदिनु हुन अनुरोध गर्दछौँ। नबसिदिनु हुन अनुरोध गर्दछौँ। यदि तपाईँहरूमध्ये कोही सशक्त बिरामी या वृद्धहरू हुनुहुन्छ तपाईँहरूमध्ये भने तपाईँले भोलिन्टियर साथीहरूको उत्साहसँग हार्दिक स्वागत व्यक्त गर्दछ। यस पावन अवसरमा पाल्नुभएका श्रद्धालु भक्तजनहरूलाई र श्रीकृष्ण मन्दिरको दर्शन गर्ने क्रममा तपाईँको साथमा
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।